नमस्ते साथीहरू, दर्शक महानुभावहरू, श्रोता साथीहरू, फेसबुक फ्यान पेज, विशेष गरी एचके नेपाली च्यानलको यो फेसबुक फ्यान पेजमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, मैले मीरा राईलाई जब नेसनल जियोग्राफिक च्यानलले टप 10 भित्रमा लिस्टिङ गर्यो, त्यसपछि भोट माग्नको लागि मैले पहिलो पटक प्रसारण गरेको थिएँ। लगभग 10 दिन 11 दिन अगाडिको हो र त्यस बेलामा धेरैभन्दा धेरै व्यक्तिहरूले मन पराइदिनु भएको थियो, हेरिदिनु भएको थियो र भिडियोलाई सेयरिङ गरिदिनु भएको थियो। वास्तवमा मीरा राईलाई जिताउने जिम्मेवारी हाम्रो काँधमा छ भनेर we will राइजले पनि लेखेको छ। We will rise फाउन्डेसनबाट हाम्रो निर्मलजीले पनि लेख्नु भएको छ र अति असाधारण साहसिक सफलता प्राप्त गर्ने विश्वका 10 साहसीहरूको सूचीमा मीरा राई, हाम्रो चेली मीरा राईलाई पनि समाविष्ट गरियो, जसको कारणले गर्दा अहिले मीरा राईले थुप्रै भोटहरू पाइरहनु भएको छ। महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ। यदि तपाईँले यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र फेसबुकले उपलब्ध गराइदिएको यो फेसबुक लाइभमा तपाईँ यदि हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्दछु कि यो मेरो फेसबुक लाइभलाई सेयर गरिदिनुहोस्, यसलाई सेयर गरिदिनुहोस् र धेरैभन्दा धेरै व्यक्तिहरूले यसलाई हेर्नुपर्छ भन्ने हाम्रो चाहना हो र म चाहन्छु कि तपाईँले यसलाई सेयर गरिदिएर साथ दिनुहोस्। मित्रहरू, यो एउटा बिचट एउटा सुन्दर समय आएको छ हाम्रो नेपालको लागि र नेपालीहरूको लागि, जसको कारणले गर्दा अहिले संसारभरमा रहेका नेपालीहरूले विशेष कोसिस गरिरहनु भएको छ कि मीरा राईलाई कसरी भोट दिने भन्ने बारेमा र मीरा राईलाई जिताउने हाम्रो जिम्मेवारी पनि हो भनेर मैले तपाईँहरूको बिचमा अहिले लाइभ पनि गरिरहेको छु र म आशा गर्दछु कि धेरैभन्दा धेरै व्यक्तिहरूले मीरा राईलाई भोट दिनुहोस्। र आज म यस कारण गर्दैछु कि नेसनल जियोग्राफिक च्यानलको अहिलेको यो डे 19 को भोटिङ लिस्ट हेर्दाखेरि मीरा राई ट्रेलिङ, सिज ट्रेलिङ, उहाँ दोस्रो नम्बरमा हुनुहुन्छ र उहाँलाई उहाँको नियमित प्रतिद्वन्द्वीले उहाँलाई उछिनेको अवस्था छ। नेसनल जियोग्राफिक च्यानलले यो विश्वको सबैभन्दा चर्चित एउटा एडभेन्चर को लागि एउटा म्यागजिन, एउटा अति उत्कृष्ट एउटा अवार्ड हो यो मीरा राई जस्तो व्यक्तिहरूको लागि। अति असाधारण व्यक्ति हुनुहुन्छ मीरा राई र एउटा हाम्रो नेपाली चेली हुनुहुन्छ र संसारका जुन जुन ठाउँहरूमा हुनुहुन्छ महानुभावहरू, तपाईँहरू मीरा राईलाई भोट गर्ने बेला भएको छ र म भोट मागिदिनको लागि आएको छु। मीरा राई यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई कनेक्सन गर्ने काम गर्नुहुन्छ, विश्वमा रहेका नेपालीहरूलाई जोड्ने काम गर्दै हुनुहुन्छ मीरा राईले। विश्वमा रहेका मीरा व्यक्तिहरू जसको इज्जत राखिदिनु भएको छ मीरा राईले र मीरा राई डिजर्भ, उहाँले यो अवार्ड जित्न सक्नुहुन्छ र यो अवार्डको उहाँ भागीदार हुनुहुन्छ। मित्रहरू, एचके नेपाली च्यानलमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो लाइभ पछि पनि हेर्नुहुन्छ, तपाईँहरू कृपया यो भिडियोलाई सेयर गरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। आउनुहोस् मित्रहरू, आजको यो यस घडीमा आज यति नै बेला हामीले मीरा राईलाई जिताउनु परेको छ। र मीरा राईलाई जब हामीले भोट माग्यौँ, गएको 10 दिन अगाडि हामीले जब भोट माग्यौँ, त्यस बेलासम्म त्यति चर्चा थिएन जति अहिले चर्चा छ उहाँको, र अहिले चर्चाको क्रम जारी नै छ र आज फेरि सी ट्रेलिङ, आज फेरि पछि पर्नुभयो भनेर यो म लाइभ गर्दैछु र मीरा राईलाई भोट दिउँ भनेर हो। र भोट दिने तरिकाहरू पनि हामीले how to vote Mira Rai भनेर हामीले युट्युबमा हाम्रो एचके नेपाली च्यानलमा पनि हामीले राखेको छौँ मित्रहरू। अनि अर्को कुरा चाहिँ फेसबुकले हामीलाई यो वाइड ल्यान्डस्केप मोडमा पनि हामीलाई दिएको छ। यो ल्यान्डस्केप मोडमा लाइभ गर्ने एउटा अप्सन पनि दिएको छ, जसको कारणले गर्दा म तपाईँहरूको बिचमा यो यसरी लाइभ गरिदिरहेको छु र यसलाई ल्यान्डस्केप मोडमा पनि गरिरहेको छु। र मित्रहरू, तपाईँलाई म हार्दिक स्वागत गर्दछु। यदि तपाईँ भर्खरै आउनुभएको छ भने यो नम्बर बढोस् भन्ने चाहन्छु। कृपया तपाईँहरूले आफ्नो टाइमलाइनमा सेयर गरिदिनुहोस्, if you don't mind. यदि तपाईँलाई मन पर्दैन भने प्लिज, यो एकदमै भेरी पर्सनल भिडियो पनि हो र पर्सनल च्यानल पनि हो। यसलाई यदि तपाईँहरूलाई इच्छा गर्नुहुन्न भनेदेखि you can leave, तपाईँले मन नपराउन पनि सक्नुहुन्छ। र मेरो विशेष अनुरोध के छ भने यदि तपाईँ मीरा राईलाई भोट गर्नुभएको छ योभन्दा अगाडि भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँलाई धन्यवाद छ। हामीले धेरै दिन जित्यौँ, आज फेरि हामी ट्रेलिङ गरिरहेका छौँ। र मित्रहरू, तपाईँलाई म विशेष अनुरोध गर्दछु, मीरा राईलाई जिताउने अब हाम्रो जिम्मेवारी हो, हाम्रो पालो हो। मीरा राईले हामीलाई खुसी दिनुभएको छ, मीरा राईले हामीलाई जोड्नु भएको छ। दसतिर फर्किएका नेपालीहरूलाई जोड्ने काम मीरा राईले कमसेकम पुरा गरिदिनु भएको छ। आफ्नो इज्जत, आफ्नो मेहनत र मीरा राई जस्ता थुप्रै थुप्रै हजारौँ सयौँ चेलीबेटीहरू अहिले हाम्रो नेपालमा हुनुहुन्छ र मीरा राई जस्ता धेरै क्षमतावान महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ नेपालमा। कतिजना घाँस दाउरा चुला चौका गर्दै उहाँहरू आफ्नो जीवन काटिरहनु भएको छ। तर अवसरको खोजी गर्ने र अवसर खोजी हुनुपर्छ र म ती अवसरहरू सिर्जना गर्न सक्छु भनेर मीरा राई लागि पर्नु भएको छ र हामीलाई खुसी लागेको छ कि मीरा राईले साँच्चीकै असाधारण साहसिक सफलता प्राप्त गर्ने विश्वका 10 साहसीहरूका सूचीमा हाम्री चेली मीरा राई पर्नु भएको छ र उहाँ समाविष्ट हुनुहुन्छ। र मीराले थुप्रै दौड प्रतियोगितामा सहभागी भएर आफूलाई अब्बल प्रमाणित गर्नुभएको छ। र अब हामीले हाम्रो जिम्मेवारी के हुन्छ भने कमसेकम मीरा राईलाई अब हामी जिताउँ। र मीरा राईलाई तपाईँहरूले जसले भोट गर्नुभयो, विभिन्न मिडियाहरूले कमसेकम अहिले कान्तिपुरले पनि गर्यो, we will rise फाउन्डेसनले पनि गर्यो, विभिन्न हङकङमा रहने हाम्रो मगेन दाई, हामी सबै सबै थुप्रै थुप्रै मित्र महानुभावहरूले पनि यसलाई उहाँहरूले एउटा अभियानको रूपमा चाल्नुभयो। अरबियन देशहरूबाट प्रशस्त आइरहेको छ। मलाई एउटा हैरान हुने कुरा चाहिँ के छ भने नेपालबाट भोट मीरा राईको हेर्नुहुन्छ भने कतिजनाले मीरा राईको अपोनेन्टलाई पनि भोट गरिरहेको हामीले थाहा पायौँ। हामीलाई दुःख लाग्छ कि एउटा चेलीलाई हाम्रो जो नेसनल जियोग्राफिक च्यानल, जो National Geographic Adventurers of the Year 2017 को जुन अवार्डमा उहाँको दौडमा हुनुहुन्छ, आम स्योर मीरा राईले अब जित्नुहुन्छ। मीरा राई जित्ने करिब पक्का पनि छ। तर हामी गएको अब आउने दिनहरूमा जो डिसेम्बर 16 सम्म हामीले कन्टिन्यू भोट गर्नुपर्नेछ र बिचमा यो जुन अल्ट्रा ट्रेल रेसमा रनर हाम्रो मीरा राई जसरी अगाडि बढिरहनु भएको छ, उहाँलाई उहाँको प्रतिद्वन्द्वी एउटा केप डाइभर हुन्छ, केपको डाइभ गर्ने उहाँ डाइभरले चाहिँ उहाँले पुलिस हुनुहुन्छ, उहाँले निकै च्यालेन्ज गरिरहनु भएको छ। त्यसैले मेरो अभियान, मेरो चाहना के हो भने महानुभावहरू, यदि तपाईँहरू यहाँ हुनुहुन्छ, यदि तपाईँहरू हङकङमा हुनुहुन्छ र हङकङभन्दा बाहिरका ठाउँहरूमा हुनुहुन्छ भने प्लिज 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 तपाईँहरू मीरा राईलाई भोट गरिदिनु पर्ने भएको छ र मीरा राईको जुन साहसिक यात्रालाई साथ दिनुपर्ने बेला भएको छ। आगामी डिसेम्बर 16 तारिकसम्म हरेक दिन हामीले भोट गर्नुपर्नेछ। हामी आशा गर्छौँ कि हजुर राजु आलेजीले भन्नुभएको छ we are so hope Mira is पक्कै पनि जित्नुहुन्छ। हजुर पक्कै जित्नुहुन्छ, किनभने केही दिन मात्रै केप डाइभरले जित्नु भएको छ, बाँकी दिनहरूमा हाम्रो मीरा राईको लिडिङ पोजिसनमै रहेको थियो। तर आज यसो हेर्दाखेरि मीरा राई अलिक बटममा हुनुहुन्छ मित्रहरू। यदि हुन्छ, सम्भव छ भनेदेखि तपाईँहरू आफ्नो जो जुन ठाउँमा हुनुहुन्छ, प्लिज 45%मा मात्रै हुनुहुन्छ आज, किनभने उहाँको प्रतिद्वन्द्वीले लिड गरिरहेको म देखिरहेको छु। त्यसैले यदि सम्भव छ भने प्लिज प्लिज महानुभावहरू, मीरा राईलाई 45%मा मात्रै हुनुहुन्छ। त्यसैले हामी उहाँको प्रतिद्वन्द्वी केप डाइभरले निकै अगाडि लिड गर्नुभएको छ आजको दिनमा। आज जो डे 19मा उहाँ अगाडि हुनुहुन्छ, I don't know day 18 मैले राम्रो हेर्न पाएन, तर she was leading, हाम्रो मीराले लिड गरिरहनु भएको थियो भएर ढुक्क भएर बसेको थिएँ। तर डे 19मा आएर फेरि ट्रेलिङ, सिज ट्रेलिङ है। त्यही भएर तपाईँहरूको बिचमा भोट माग्नलाई आएको हो म, खास गरी यो लाइभ गरिरहेको छु र एचके नेपाली च्यानलमा हाम्रो अभियान पनि हो मीरा राईले जित्नुपर्छ भनेर, किनभने एकजना चेली हुनुहुन्छ, एउटा नेपाली, कमसेकम नेपालीहरूलाई खुसी प्रदान गर्ने एकजना व्यक्ति हुनुहुन्छ। अब हामीले हेऱ्यौँ भने 53% छ केप डाइभरको, 53%, 1770 right now, 1770 छ, तर मीरा राईको 1465 छ। अब इमेजिन गरौँ हामी कति ट्रेलिङ भइरहेको छौँ। त्यसैले हाम्रो नेपालीहरूले के 1600 नेपाली मात्र छन् त हाम्रो यो संसारमा नेपालीहरू, किन भोट भइरहेको छैन भन्ने कुराहरू रहन्छ। त्यसैले मेरो अनुरोध रहेछ तपाईँहरूलाई डे 19मा मीरा राईलाई ट्रेलिङ गरिरहनु भएको छ र जित्नुपर्छ। ओके, मिरा राईले जित्यो भने कमसेकम हामी सबैजना नेपालीहरूको मान शान बढ्नेछ भन्ने म विश्वास गर्दछु। महानुभावहरू, मेरो एउटा विशेष अनुरोध छ तपाईँहरूलाई कि मिरा राईलाई जिताउनको लागि हामीले अभियान नै चाल्नु पर्दछ र thank you so much जसले एकदमै ठुलो कदम चाल्नु भएको छ। किनभने हो एउटा सामान्य एउटा म्यागजिन सम्झ्यो भने एउटा म्यागजिन मात्रै हुनसक्छ, अथवा त्योभन्दा हामीले धेरै सम्झ्यौँ भने त्योभन्दा धेरै पनि हुनसक्छ। यसले पक्कै पनि मिरा राईको जितले हामीलाई खुसी प्रदान गर्छ र मिरा राईको प्रगतिले, मिरा राईको मेहनतले हामी अवश्य हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूलाई यो मेरो एउटा अनुरोध के पनि छ भने तपाईँ मिरा राईले जब ट्रायल रन गर्नुभयो, उहाँले कन्सियसली गर्नुभएको थिएन, अनकन्सियसली एउटा अयोग्य लडाकु भनौँ व्यक्ति हुनुहुन्थ्यो र उहाँले आफ्नो अभियान चाल्नुभयो। त्यसैले उहाँ यसरी चर्चित हुन सक्नुभयो आज गएर। र मेरो एउटा आह्वान छ कि तपाईँहरू प्लिज अगाडि बढ्नुहोस्। मेरो एउटा विशेष अनुरोध छ कि तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूले मिरा राईलाई भोट दिनुहोस् र मिरा राईलाई हामीले जिताउने हाम्रो काँधमा जिम्मेवारी छ। त्यसैले यो आह्वान गर्नलाई फेरि पनि म आएको छु र मिरा राईको जित भनेको चाहिँ हामी सबैको जित हो। हजुर हजुर, आऊ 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 यहाँ आऊ आऊ। मिरा राईलाई जिताउने आन्टीलाई। हजुर, ओके, मिरा राईलाई, हजुर, मिरा राईलाई जिताउने तपाईँ हाम्रो जिम्मेवारी छ र ओके, भोट माग्देऊ, मिरा राईलाई भोट माग्देऊ। हजुर, thank you so much. यहाँहरू सबैजनाले हेरिदिनु भयो र मलाई खुसी लाग्यो कि मेरो भिडियो हेरिदिनु भयो। मेरो श्वेता आऊ न, यता आऊ न, आऊ न, भोट माग। मिरा राईलाई किन भोट गर्ने अरे?
ए, मिरा राईलाई?
मिरा राईलाई भोट किन माग्ने?
मिरा राईलाई अब मिरा राई भनेको त अब नेपाली चेली हो नि त, अनि नेपालको नाम राख्नुको लागि अनि विश्व सामु नेपालीलाई चिनाउने त्यत्रो अब गरिराखेको छ आफ्नो नेपाली चेलीले, त्यही भएर भोट जिताउनु पर्यो।
जिताउनु पर्यो। हजुर, हाम्रो आह्वान तपाईँलाई कि मिरा राईले जित्नुपर्छ। ओके, हाम्रो भिडियो सेयर गरिदिनु होला। Thank you so much यहाँहरू सबैजनालाई। मिरा राईलाई जिताउँ एउटा अभियान हो मेरो र यहाँहरू सबैजनालाई मिरा राईलाई भोट माग्दै र यो लिङ्कसँगै म राखिदिन्छु, तपाईँहरू कृपया अगाडि बढ्नुहोस् र भोट गरिदिनुहोस्। Mira Rai is trailing. Thank you so much.